प्रदेश सभाको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा बसेको नेपाली कांग्रेस प्रदेश 1 को संसदीय दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ र मुख्यमन्त्री शेरधन राई विरुद्ध सत्तारूढ नेकपाको प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। प्रदेश 1 को बुधबार बस्ने प्रदेश सभा बैठक अवरुद्ध हुने सम्भावना बढेको छ। सत्तारूढ दल नेकपाका दुई समूहले एक अर्कालाई निषेध गर्ने निर्णय गरेसँगै बैठक अवरुद्ध हुने सम्भावना बढेको हो। कोरोना भाइरस विरुद्ध खोप बिहिबार नेपाल ल्याइने भएको छ। भारतको सेरम कम्पनीले बनाएको कोभिडसिल्ड खोप नेपाल ल्याउन लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 लाख डोज खोप भारतले अनुदान स्वरूप दिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो विदाई सम्बोधनको क्रममा आफूहरूले चालेको आन्दोलन बल्ल सुरु हुन थालेको बताएका छन्। ट्रम्प 4 वर्ष कार्यकाल पूरा गरे आज व्हाइट हाउसबाट बिदा हुँदैछन्। विभिन्न बहानामा एक वर्षदेखि नेपालसँगको व्यापार रोकेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले असन्तुष्टि जनाएका छन्। उनले चीनको व्यवहारकै कारण चीनसँगको व्यापार सम्बन्ध पुनर्विचार गर्नुपर्ने अवस्थामा आएको बताएका छन्। रुकुम पश्चिमको 8 बिसकोट स्थित राडी बजार क्षेत्र मंगलबार दिनभर तनावग्रस्त बन्यो। नेपाली कांग्रेस र नेकपा प्रचण्ड माधव समूह निकट समूहबीच विवादले उग्र रूप लिँदा राडी बजार क्षेत्र दिनभर तनावग्रस्त बन्न पुगेको थियो। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको बताएका छन्। जंगलमा घाँस काटिरहेको अवस्थामा हात्तीको आक्रमणबाट मोरङमा एक महिलाको मृत्यु भएको छ। मंगलबार मोरङको सुन्दर हरैचा नगरपालिका 10 की 28 वर्षीय सीता पराजुलीको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। नागरिकता किर्ते मुद्दामा फरार रहेको एकजनालाई प्रहरीले पक्राउ गरेको छ। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 6 धर्मपुर घर भएका 55 वर्षका महेन्द्र राय यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनी सोही वडाका वडा सदस्यका छोरा हुन्। डडेलधुरामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको अमरगढी नगरपालिका 2 मा आज ट्र्याक्टर दुर्घटना हुँदा सोही वडाको कुस्मालीका गणेशबहादुर एरको मृत्यु भएको डडेलधुरा प्रहरीले जनाएको छ। विभिन्न 4 चिनी उद्योगले उखु किसानलाई रु 8 करोड बक्यौता रकम भुक्तानी गर्न बाँकी रहेको छ। रु 65 करोड बक्यौता रकम मध्येमा 3 उद्योगले किसानलाई रु 8 करोड 1 लाख बाँकी रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। Leicester City English Premier League फुटबलको शीर्ष स्थानमा पुगेको छ। लिग अन्तर्गत मंगलबार राति भएको खेलमा जित निकाल्दै लेस्टर सिटी शीर्ष स्थानमा गएको हो। घरेलु मैदानमा भएको खेलमा लेस्टर सिटीले चेल्सीमाथि 2-0 को जित दर्ता गरेको हो। वीरगञ्ज नाका प्रयोग गरी नेपालका लागि हुने आयातमा कमी आएको छ भने नेपाली वस्तुको निर्यातमा वृद्धि भएको छ। भारत तथा तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यातमा 6% वृद्धि भएको छ। पूर्व र मध्य क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली रही अरू क्षेत्रको मौसम सामान्यतः सफा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पूर्वी भूभागमा उत्तरी बंगलादेश र आसपासका बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता आज दुई खेल हुँदैछ। साबिक विजेता पुलिस र सुदूरपश्चिम बीचको खेल किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा हुनेछ। समूह बीमा रहेका दुवै टोली पहिलो जितको खोजीमा छन्।
राजनीतिक विश्लेषक एवं चिन्तक सीके लालले राज्यका सबै अङ्ग निष्प्रभावी बनेको बताएका छन्। उनले प्रतिगमन जारी रहे तेस्रो जनआन्दोलनको विकल्प नभएको भन्दै आम नागरिक समूहलाई प्रतिगमन विरुद्ध खरो उभिन आग्रह गरेका छन्।